प्रधानमन्त्रीको पलङमा बिचौलिया छ भन्यो, कारवाही गर्नुहोस् न। एउटा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न सक्नुहुन्न, अनि यो प्रणालीले काम गरे हो त। शिक्षकहरूलाई यो अवस्थामा यसरी अनेक थोक एम्बिसस बनाउने कसले? शिक्षकहरूको जे माग आदि इत्यादि जेसुकै छन् प्रकारान्तरले यो प्रणालीले ल्याएको विकृति। डोनाल्ड ट्रम्पले त भने नि फ्रड नेपाल भनेर, अहिले पनि पुष्पकमल दाहालजी त होइन टिचरका माग पुरै गर्नुपर्छ भने फेरि पनि अराजकतै खोज्दै हुनुहुन्छ। अहिले तपाईँ बाँच्नुभयो भनेर 84 हेर्नु होला, अहिले तपाईँ बाँच्नुहुन्छ कि बाँच्नुहुन्न ठेगान भएन। देश ग्रे लिस्टमा परेको छ। तपाईँ र म मिलेर सरकार बनाउँ कि नसमाउ, पैसा त आउँदैन नि। नेपालको यो अवस्था हेरेर अब तपाईँलाई संसारको कुन देशले ऋण दिन्छ र ऋण लिएर चलाउनुहुन्छ? कानुन बनाउनका लागि जुलुस आउँछ र एउटा दुई पाना कागज बोक्नलाई 10,000 मान्छे किन चाहियो? प्रधान जिम्मेवारी खोइ भनेको
शिक्षकहरू किन निरन्तर आन्दोलनमा छन्, यसले दिइराखेको सन्देश के हो बताइदिनुहोस् न।
यिनै तीन प्रमुख पात्र होलान्। सँग गरेको सम्झौता लागू हुन सक्दैन भनेदेखि यो कस्तो सम्झौता होला? शिक्षकहरूको आन्दोलनमा तपाईँ लाठी बजार्नुहुन्छ र 50 जना 60 जना 70 जना, सरकारले 27 जना भनेको छ। राप्रपाका अध्यक्षहरूले यसो पर्चा पम्पलेट देखायो भनेर उनीहरूलाई पनि पक्रिनु चाहिँ हुन्छ, 2 मिनटमा 2 घन्टामा छोड्नुहुन्छ। के गरे?
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीति विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
धेरै लामो समयपछि आज तपाईँसँग कुराकानी गर्ने सन्दर्भ जुरेको छ। म थोरै अहिलेको शिक्षक आन्दोलनबाटै कुराकानी सुरु गर्न चाहन्छु। 30औं दिन हुन लागिसक्यो, 26औं दिनदेखि यो हिंसात्मक बन्न सुरु भएको छ शिक्षक आन्दोलन। यी शिक्षकहरूको सडकको आन्दोलन मागलाई तपाईँले कसरी लिनुभएको छ? यो सम्बोधन गर्न नसकेर बल प्रयोग गरिरहेको राज्यको अहिलेको तरिकालाई तपाईँले कसरी लिनुभएको छ? यो किन हिंसात्मक बन्दैछ? यो माग किन सम्बोधन हुन सकेको छैन? शिक्षकहरू किन निरन्तर आन्दोलनमा छन्? यसले दिइराखेको सन्देश के हो बताइदिनुहोस् न विष्णु सर, यसलाई कसरी लिनुभएको छ?
धन्यवाद। पहिलो कुरा त मैले त्यसरी मिहिनताका साथ यो आन्दोलनलाई ध्यानाकर्षण गरेको छुइनँ, तथापि सार्वजनिक रूपबाट जे देखिएको छ र यो शिक्षकहरूको यो माग यो अहिले उठेको माग होइन रहेछ। यो 2075मा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी नै प्रधानमन्त्री हुँदा त्यहाँ 30 बुँदे समझदारी भएको रहेछ शिक्षक र सरकारहरूसँग, अनि त्यो कार्यान्वयन भएन। त्यसै गरेर 78 सालमा शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुँदो रहेछ र त्यस बखत पनि 51 बुँदाको सहमति भएछ, त्यो पनि कार्यान्वयन भएन। यसै गरेर 2080मा पुष्पकमल दाहालजी प्रचण्ड प्रधानमन्त्री हुनुभएको टाइममा 6 बुँदे समझदारी भएको रहेछ, त्यो पनि कार्यान्वयन भएन। यो तीनवटा उदाहरण अहिले मैले किन निवेदन गरेँ भने यो राज्य व्यवस्थाले अथवा यो राज्य व्यवस्थाका यिनै तीन प्रमुख पात्र होलान् सँग गरेको सम्झौता लागू हुन सक्दैन भनेदेखि यो कस्तो सम्झौता होला? र राज्य कोषबाट राज्य कोषले यो सम्झौता धान्न सक्छ कि सक्दैन? राज्य कोषले धान्न सक्ने हो भने किन पुरा भएन? होइन, राज्य कोषले धान्न सक्दैन थियो भने किन सम्झौता गर्नुभयो? यस कारणले गर्दाखेरि मैले सुनेसम्म अहिले 16-17 प्रकारका शिक्षकहरू छन्। कोही स्थानीय निकायले नियुक्ति गर्ने, कोही प्रदेशले नियुक्ति गर्ने, कोही USAID जस्ता अन्तर्राष्ट्रिय दात्री निकायबाट तलब खाने, कोही नेपाल सरकारकै बजेटबाट तलब खाने। यति धेरै विविधता यो गणतन्त्र आएपछि घर घरमा सिंहदरबार सुशासन हुन्छ भन्थे। अहिले यो शिक्षकहरूको आन्दोलनलाई लिएर हेर्दा त सबैले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि गाउँपालिकाले आफ्नै शिक्षक नियुक्ति गर्ने, वडाले आफ्नै शिक्षक नियुक्ति गर्ने, नगरपालिकाले आफै भनेपछि त्यसलाई एउटा छाता सङ्गठन बनाएर र यति पढे लेखेका देशका विद्वान शिक्षक वर्गहरूलाई सरकारले विश्वासमा लिन नसक्ने र पटक पटक धोकाधडी हुने कुराले गर्दाखेरि यो आन्दोलन चर्किएको भन्ने मलाई लाग्छ।
होइन भने मुलुकको आर्थिक अर्थतन्त्रले खाम्न नसक्ने, धान्न नसक्ने कुरा छन् भने ती पनि बसेर निर्धारण गर्न सकिन्छ। होइन, अहिले त गर्दा गर्दै मर्यादा क्रमको पनि प्रश्न छ। सिंहदरबारमा बसेर काम गर्ने एउटा निजामती कर्मचारीको मर्यादा क्रम के र एउटा बौद्धिक शैक्षिक क्षेत्रमा काम गरेर एउटा प्रतिष्ठित शिक्षक भएर उसले जीवनयापन गर्नका लागि उसको मर्यादा क्रम के, यो कुरा पनि राज्यले सम्बोधन गरोस् भन्ने जे कुरा आइराखेको छ यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर आन्दोलनकै बलमा सम्पूर्ण विद्यार्थीहरूको अध्ययन अथवा परीक्षा आदि इत्यादि कुरा तलमाथि पर्न सक्ने यो गतिविधिलाई नै हेर्ने हो भने त यसले कहीँ फेरि मुलुकलाई अर्को दुर्घटनातिर त लिएर जाँदैन। हिजोसम्म अथवा आजसम्म पनि केही त पढे लेखेका हाम्रा युवा युवतीहरू संसारका विकसित देशमा गएर पनि एउटा जिम्मेवारीपूर्वक, एउटा सम्मानपूर्वक जागिर तलब जे खाएर देशमा रेमिटेन्स पठाएका होलान्। अब गर्दा गर्दै भोलि त खालि अरबमा भाँडा मोल्न जाने र झोला बोक्ने भरियाभन्दा बाहेक त अर्को युवा अवस्था, युवा परिस्थिति नै पैदा नहुने भयो। त्यसकारणले त्यो अवस्थालाई हेरेर पनि राज्यले यो कुरा सम्बोधन गर्न सक्दैन भने फ्ल्याटली भन्नुपर्छ। होइन भने हिजो सम्झौता गर्ने र आज कार्यान्वयन नगर्ने र कार्यान्वयन नगरेको विषयमा बार बार शिक्षकहरूले भन्दा अब गर्दा गर्दै अस्ति 15 गतेको घटनामा पनि एउटा पत्रकारै आगो लागेर मर्नु पर्यो। अब हिजो पनि एकजना सायद यो प्राइम टाइमको टेलिभिजनको महिला पत्रकार होला, उहाँको पनि आँखामा गम्भीर चोट लागेको कारणले अथवा उहाँको शारीरिक अवस्था असजिलो होला। र फेरि के भने सँगसँगै स्वास्थ्यकर्मीहरूको पनि आन्दोलन छ। शिक्षकहरूको आन्दोलनमा तपाईँ लाठी बजार्नुहुन्छ र 50 जना, 60 जना, 70 जना, सरकारले 27 जना भनेको छ,
60 जना शिक्षकहरू घाइते छन्।
शिक्षकहरूले त 60 जना हाम्रा घाइते हुनुहुन्छ भनेको छ। अब उपचार गर्नेहरू पनि सडकमा छन्, कसले चलाउँछ, कसले गर्छ? यो पनि कुनै जिम्मेवार राज्य प्रणाली, यो व्यवस्था, यो राज्य हो? ती अब बिरामी शिक्षकहरूको उपचार कसले गर्ने? होइन। अब यो अहिले स्वास्थ्यकर्मीहरूको पनि जे आन्दोलन छ, तपाईँहरूले गरेको सम्झौता, ओभरटाइम काम गरेको जे पारिश्रमिक प्रदान गर्छु भनेको त्यसलाई किन कारबाही नगरे, कार्यान्वयन नगरेको? अब हेर्नुहोस् त, आन्दोलनको निरन्तरता पनि छ, घाइतेहरू पनि मर्ने न बाँच्ने अवस्थामा छन्, चाहे त्यो प्रहरी कर्मचारीहरू होलान्, सुरक्षा के अरे शिक्षकहरू होलान्, अनि उपचार गर्ने मान्छेहरू पनि सडकमा छन्। यो बुरा अवस्था, यो हालले गर्दा यो फेरि पनि अब म त मेरो पूर्वाग्रह पनि हुन सक्छ, यो राज्य प्रणालीले जनता, देश व्यवस्थालाई शान्ति सुव्यवस्था दिने, नेपाली जनताको हित समुन्नति गर्न सक्यो भन्ने कुरा मलाई लागेन।
अब यस्तो सङ्कट छ, तपाईँले भनिहाल्नुभयो, उपचार गर्नेहरू पनि आन्दोलनमा छन्, शिक्षकहरू पनि आन्दोलनमा छन्, घाइते बिरामी र अन्य बिरामीहरूको उपचारमा अहिले अवरोध आएको स्थिति छ। त यस्तो बेला मागहरू सम्बोधन हुँदैन, बरु दमन गरेरै ठिक लगाउने नीति सरकारले लिएको हो कि भन्ने देखिन्छ। यस्तो बेला सरकारले लिएको नीतिलाई तपाईँ के भन्नुहुन्छ र यो गठबन्धनमा रहेको नेपाली काङ्ग्रेस किन यी सबै कुराहरूको मुखदर्शक बनेर बसिरहेको छ, यसलाई कसरी लिने?
अब मैले भर्खरै अघि सुरुमा निवेदन गरेँ, चाहे नेपाली काङ्ग्रेस, चाहे नेकपा एमाले, चाहे माओवादी, उनीहरू तिनैवटा पार्टीले नेतृत्व गरेकोमा सधैँभरि शिक्षकले आन्दोलन गरे र सबै शिक्षकसँग सम्झौता गरे, कहिल्यै कार्यान्वयन भएन। भने अब अहिले त तपाईँले देशमा स्थिरता, सुशासन, शान्तिका लागि त सबभन्दा ठुला दुईटा दलहरूको सरकार बनाउनु भयो, त्यो सरकारले पनि यो चाहिँ सम्बोधन गर्न सकेन नि। किन सकेन? देश ग्रे लिस्टमा परेको छ। तपाईँ र म मिलेर सरकार बनाउँ कि नसमाउँ, पैसा त आउँदैन नि। यो आर्थिक माग कसरी पुरा गर्नुहुन्छ?
केही समय अगाडि हुन त अब यो कुरा शिक्षकहरूले पनि स्वास्थ्य सेवाका व्यक्तित्वहरूले पनि हेर्नुभयो होला। केही समय अगाडि सर्वोच्च अदालतले सबै समान तहका कर्मचारीहरूको तलब बन्दोबस्त चाहिँ एक समान गर्नु भन्यो। अब सुरक्षा निकायमा काम गर्ने नागरिकहरू, कर्मचारीहरू प्राकृतिक विपद अथवा सङ्कट, युद्ध, अपराध अथवा भुइँचालो, बाढीहरू आदि इत्यादि जे जे होला त्यसमा काम गर्नुपर्छ होला, जीवन खतरामा मोलेर, खतरामा हालेर। अनि सिंहदरबारमा काम गर्ने निजामती कर्मचारीहरू चाहिँ अनि सेयर मार्केट हेरेर बस्नुहुन्छ होला। त्यो दुइटैको एउटै तलब गर्नुभयो भने के हुन्छ देश? अनि त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीजी नै हुनुहुन्थ्यो। सर्वोच्च अदालतको फैसला चाहिँ म मान्छु, तर कार्यान्वयन चाहिँ म गर्न सक्दिनँ। 3 खर्ब 4 खर्ब यो अहिले पनि त्यही आर्थिक अवस्थाको कुरा आइराखेका छन्। शिक्षकहरूलाई यो अवस्थामा यसरी अनेक थोक एम्बिसस बनाउने कसले? होइन भने त एउटा शिक्षा ऐन अन्तर्गत सबैलाई नियमित गर भनेर होइन, त्यो ऐन पास गर्नुको साटो ऐन मात्रै बनाएर हामी छोड्छौँ भनेर शिक्षकहरू भन्ने, तर सरकारले भनेको कुरा त राज्य अथवा देश र जनताले त यो सरकार भने ढकोसला हो, काम नलाग्ने रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। चाहे तपाईँ पार्टीगत हिसाबले जहाँसुकै हुनुहोस्, तर तीन तीनवटा ठुला दलहरूले सरकार बनेर र अहिले दुईटा ठुला दलको सरकार बन्दा पनि यो कामयाब हुँदैन भने सरकार मात्रै होइन, यो पद्धति नै निष्क्रिय रहेछ नि। यस कारणले गर्दाखेरि यो अहिले शिक्षकहरूको जे माग आदि इत्यादि जेसुकै छन्, प्रकारान्तरले यो प्रणालीले ल्याएको विकृति हो।
तर काङ्ग्रेस दलहरू किन मौन त? प्रणालीले विकृति ल्यायो, मानिसहरू असन्तुष्ट छन्, चाहे राजावादीका नाउँमा, सहकारी पीडितका नाउँमा, चिकित्सकका नाउँमा, शिक्षकका नाउँमा, पेसागत हक अधिकारको कुरा गर्नेहरू सबै एक ढङ्गले सडक आन्दोलित छ र सबै आन्दोलनमा गएको अवस्था छ। तर ती कसैको माग पनि सम्बोधन भएको स्थिति छैन, बरु दमनतिर चिज अगाडि बढेको छ। त दलहरू यो कुरा बुझ्दैनन्, केमा समस्या हो, हल गर्नुपर्ने भन्ने सवाल चाहिँ अब कसरी अगाडि आउँछ त?
होइन, अलिक होइन बुझ्या छ दलहरूले बुझ्यो, होइन दलहरूले बुझेको छ, यो हल हुनै सक्दैन।
यो हल कसरी हुन्छ त?
अहिले जतिवटा सङ्घ संस्थाहरूको यी आन्दोलनमा रहेका छन् भन्नुहुन्छ, सबैको माग आर्थिक, त्यो आर्थिक स्रोत जुटाउने चाहिँ के? आर्थिक स्रोत जुट्ने बाटो त रहेन रहेछ, हामीले त हेऱ्यौँ।
ऋण लिनु बाहेक अर्को उपाय छैन।
ऋणले ग्रे लिस्टमा पर्यो मुलुक, ग्रे लिस्टमा पर्यो मुलुक, तपाईँलाई कसरी ऋण दिने?
अब ऋण दिने कुरा पनि कमजोर भयो।
अहिले अब पोखरा विमानस्थलवाला कुरा, त्यसको भ्रष्टाचारवाला आफ्नो पार्टमा होला, त्यो ऋण लिएको कुरामा पनि कति भ्रष्टाचार हुँदो रहेछ भनेर। तर मैले यो किन जोडेँ ऋणमा भने, अब अस्ति बिआरआई सम्झौता आदि इत्यादि गर्दाखेरि होइन अब हामी ऋण लिँदैनौँ, अनुदान मात्रै भने। नेपालको यो अवस्था हेरेर अब तपाईँलाई संसारको कुन देशले ऋण दिन्छ र ऋण लिएर चलाउनुहुन्छ? ऋण दिने मान्छेले त यो ठाउँबाट फल्नाले मलाई ऋण फिर्ता गर्छ भनेर न लगानी गर्छ। ऋण पाउने ठाउँ खोइ? ग्रे लिस्टमा तपाईँ हुनुहुन्छ। र ऋण लिएर एयरपोर्ट बनाउँदाखेरि पनि अर्बौँ भ्रष्टाचार गर्नुहुन्छ। फेरि यो कसले गरेको? सबै माग अहिले जति आन्दोलनका नामहरू आदरणीय पत्रकार महोदयले लिनुभयो, सबैको माग आर्थिक, कहाँबाट पुग्छ? कमाउने बाटो के होइन भनेदेखि राज्यले कहाँबाट धान्छ? अब त्यसमध्ये आर्थिक मागभन्दा बाहेकको माग चाहिँ राज संस्थावादी मान्छेहरूको आन्दोलन मात्रै हो। किनभने यो व्यवस्था, यो राज्य प्रणालीले सायद आम संसारमा हेरेको हो। राजन भट्टराई एमालेका शीर्षस्थ व्यक्तित्व मध्येको व्यक्तित्व हुनुहुन्छ क्यार, उहाँले 11 गतेको लोकतन्त्रवादी एमालेको जुलुसमा 25 गते राज संस्था मान्ने मान्छेहरूको आएको जुलुसलाई पछाडि फोटो टाँसेर राख्नुभयो भनेर यत्रो अपमान भयो भने राज्यको सरकारको क्रेडिबिलिटी नै सिद्धियो। तपाईँ कहाँबाट ऋण लिनुहुन्छ? कसले दिन्छ ऋण? डोनाल्ड ट्रम्पले त भने नि फ्रड नेपाल भनेर। अनि अहिले एमसिसी रद्द गर्यो र त्यस अन्तर्गतका कतिवटा प्रोजेक्ट रद्द भयो होला, जागिर तलब कसले त्योबाट खान्थ्यो होला।
अब राज्यले कहाँबाट ल्याएर पैसा दिन्छ तपाईँलाई? जतिन्जेल आन्दोलन गर्नुहोस्। यसकारणले कमाउने ठाउँ नभइकन खर्च गर्ने र राजसंस्थावादी शक्तिहरूले त यो प्रणालीले, यो गणतन्त्रले मुलुकलाई अगाडि लिएर जाँदैन भनेको थियो। अहिले हामी कुरा गरिराखेका छौँ, समाजको एउटा मात्रै यस्तो क्षेत्र छैन जहाँ सन्तुष्टि होस्। अब गर्दा गर्दै निजामती कर्मचारीहरूको अल्टिमेटम, सहकारी पीडितवाला कुरा त हामी सुनेको सुनै छौँ। सहकारी पीडितमा ठिक छ, सहकारी पीडितमा त्यो पीडक रवि लामिछाने मार्काका मान्छे रहेछन्, अहिलेका माया राई मान्छे रहेछन्, तिनीहरूलाई जेलमा हाल्दाखेरि त्यो पैसा आउँछ? के गर्ने? अनि यो कुराको बारेमा जनतालाई भन्ने अथवा यस कारणले गर्दा यो पीडालाई हामी सम्बोधन गर्छौँ चाहिँ सरकार नभन्ने, तर के भनेदेखि होइन अब यो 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 गणतन्त्रलाई यो राजाले तलमाथि गर्न लाग्यो, कोनी के गर्यो चाहिँ भन्ने तपाईँको एक इन्च एक पाइला पनि सरकारमा संलग्न रहेको दलको महामन्त्रीले प्रधानमन्त्रीको पलङमा बिचौलिया छ भन्यो, कारवाही गर्नुहोस् न। एउटा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न सक्नुहुन्न, अनि यो प्रणालीले काम गरे हो त? गरेको भए त यस्तो विकृति हुँदै हुँदैन नि। यस कारणले गर्दाखेरि अब मुलुकको आर्थिक हैसियतले थाम्न नसक्ने राज्य प्रणाली ल्याएपछि यो विकृति रहि नै रहन्छ।
यसको दबाई के हो, ओखती के हो?
त्यसैले फेरि पनि मैले भने मुलुकको आर्थिक प्रणालीले खाम्न नसक्ने राज्य व्यवस्था, अहिले यो जे माया राई लगायतका मान्छे करोडौँ अर्बौँ स्वर्णिम सहकारीको ठगी गरेर छन्, समानुपातिक सदस्य पैसा कहाँबाट आयो? धनराज गुरुङजीवाला कुरा जे सार्वजनिक भयो त्यो पैसा कहाँबाट आयो?
राप्रपा के हो, गीता के हो, त्यही छ।
राप्रपा गीता कहाँबाट आयो? त्यसै गरेर रवि लामिछानेजी यत्रो नामै नसुनेको मानिस, एउटा आम सञ्चारको मान्छे, पार्टी खोल्ने बित्तिकै यत्रो चौथो ठुलो शक्ति त भयो, तर त्यसको सञ्चालनको सम्पत्ति कहाँबाट आयो? अर्बौँ तलमाथि। यो सबै यो गणतन्त्रले गरेको होइन। किनभने अपराधी जति राज्य सत्तामा पुग्ने भएपछि तपाईँ इमान्दार किन हुने? अहिले संसदमा बसेका मान्छे, मैले त तपाईँसँगै कुरा गर्दा भनेको छु, रामहरि खतिवडाजीले त सार्वजनिक रूपमा भन्नुभयो, हामी त 28 सालमा राजालाई बम मान्ने मान्छे पो हौँ त, हामीलाई के ठानेको छ? पुष्पकमलजी हामी त 17,000 मारेर पाएका हौँ त के छ? केपी शर्मा ओलीजी हामी त धरमप्रसाद ढकाल काटेर मारेर आएका पो हौँ त के छ भने को चाहिँ छ भने। र फेरि अर्को कुरा के हो भने यो राज्य प्रणाली अन्तर्गत अब त दुईटा निर्वाचन भयो, त्यो दुईटै निर्वाचनमा नेपाली जनताले किन कुनै एउटा राजनीतिक दललाई सरकार चलाउने अनुमति दिएन? अहिले जग्गाको घर बाटोको सिफारिस गर्न जाँदा तपाईँले 4 आना जग्गा किन्नुभयो र त्यहाँ बाटो छ छैन अथवा 4 फिट छ, 8 फिट छ, 10 फिट छ भन्नु पर्यो भने जग्गाको मूल्य तोकेर अनि प्रतिशत 2% 1% चाहिँ घर बाटोको सिफारिसले नै मालपोतमा जाने, अरू भ्रष्टाचार हुने कुरा त छँदैछन्। जम्मा तपाईँले 1 करोडमा अथवा 50-80 लाखमा किन्नुभयो होला, एउटा गाउँपालिकाले नगरपालिका वडाले सिफारिस गर्दाखेरि तपाईँलाई 5 लाख 8 लाख रुपियाँ तिर्नुपर्छ। त्यो सम्पत्ति चाहिँ कहाँ जान्छ? भ्रष्टाचार। अनि यसैले यसको समाधान चाहिँ के भन्ने, यो पद्धतिलाई समाधान नगरिकन यो अब माग मात्र के गर्नुहुन्छ सम्बोधन? खोइ त केपी शर्मा ओलीजीले शिक्षकको माग मानेकै हो, पुष्पकमलले मानेकै रहेछ, शेरबहादुर देउवाले मानेकै रहेछ। माग प्रधानमन्त्रीजीले मान्नुभयो त किन पुरा भएन? छैन, ढुकुटीमा छैन, अनि कहाँबाट ल्याउनु?
अनि ठिक छ, तपाईँले भन्नुभयो यो प्रणाली नै समस्या हो, प्रणाली बदल्ने कुरा गर्नुपर्छ भन्नुभयो। यो प्रणाली समस्या हो, प्रणाली बदल्नुपर्छ भन्नेहरूको पनि त आज आन्दोलन त समाप्त भयो नि एक खालको, होइन? अब कसरी चाहिँ यसको बाटो खुल्छ त? मैले तपाईँलाई यसको बाटो के हो भनेको मैले तपाईँलाई,
अब एकैछिन यसैले गर्दाखेरि आन्दोलन यो गणतन्त्र र राजसंस्था भनेको चाहिँ वैचारिक कुरा हो। त्यो विचारको कुरा कहिले अलि सशक्त होला, मुखरित होला, कहिले अलि शान्त होला। तर के भने यो राज्य प्रणाली नै हामी सञ्चालन गर्छौँ, यही नै उत्कृष्ट कुरा हो भनेर जे भनिराख्नु भएको छ, तपाईँहरू आफै किन आफ्ना शिक्षकहरूको, आफ्ना कर्मचारीहरूको, आफ्ना स्वास्थ्यकर्मीहरूको आफूले सहमति गरेका मागहरू पुरा गर्नुहुन्न?
फेरि पनि मैले भने, किनभने ती सबै आर्थिक क्षेत्रसँग सम्बन्धित छन्। आर्थिक क्षेत्र अगाडि बढाउने काम के गर्यो त? हामीले फेरि पनि कुरा गऱ्यौँ अथवा फेरि पनि दोहोऱ्याएँ मैले, एउटा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न नसकेर त्यो विजयनाथ भट्टराईजीले त राजीनामै दिनुभयो, महिना दिन भयो। र फेरि हिजो शेरबहादुरजी र केपी शर्मा ओलीजी बसेर राष्ट्र ब्याङ्कको गभर्नर के एकजना भट्ट के के भन्ने मानिसलाई ल्याउनको लागि सहमति भयो भनेर अनि अर्थमन्त्रीले अहिलेको राष्ट्र ब्याङ्कको कायम मुकायम र त्यो गभर्नरलाई त्यो भट्टजीको राजीनामा स्वीकार गर भनेर भन्नुभयो। कसले चलाउँछ देश भनेको? सञ्चालन के अरे नियुक्ति समिति एउटा बनाउनुहुन्छ अनि तपाईँ र म बसेर त्यो मान्छेलाई राख्नुपर्छ भन्छ। के छ भनेको? होइन भने त्यो नियुक्ति समितिलाई काम गर्न दिनु परेन, गर्यो त्यसले, सक्यो, एउटा बैठक बस्न सकेन। अनि यो यस्ता विकृति विसङ्गति राखेर देशमा शान्ति, सुशासन, सुव्यवस्था र अपेक्षित वाञ्छनीय र आवश्यक माग कसरी पुरा गर्नुहुन्छ? यसैले यो सबै कुराको परिणति मलाई फेरि पनि मेरो आग्रह पनि हुन सक्छ, यो प्रणाली नै हो। शिक्षकहरूका फेरि पनि मैले दोहोऱ्याएर भने 10 थरी शिक्षक
कुन प्रणालीले समाधान गर्न सक्छ त त्यो पनि भनिदिनु पर्यो नि तपाईँ।
होइन। यसैले हामीले सम्पूर्ण शिक्षकहरूलाई समान रूपले लागू हुने कानुन बनाउन सक्दैनौँ। 2/3 भन्दा बढीको सरकार छ। अनि उनीहरूलाई शिक्षकहरू भनेका पढे लेखेका विद्वान बुद्धिजीवी वर्ग, उनीहरूलाई मुलुकको अवस्था यो छ, यो आर्थिक स्रोत, यो साधन, यस कारणले गर्दा ल तपाईँहरूले भनेको माग पुरा ल, तर के भने त्यो देशको अर्थव्यवस्थामा अथवा राष्ट्रको ढिकुटीमा 6 खर्ब बढी सम्पत्ति राख्नुपर्छ अनि मात्रै तपाईँको माग पुरा हुन्छ। त्यो पैसा ल्याउने बाटो भन्नुहोस् त प्रधान अध्यापकज्यू भन्यो भने के भन्छ? पैसा ल्याउने बाटो त छैन, के भन्छ? यस कारणले गर्दाखेरि त्यो कुरा राज्यले किन भनेन, किन भन्दैन? र अहिले पनि पुष्पकमल दाहालजी त होइन टिचरका माग पुरै गर्नुपर्छ भने फेरि पनि अराजकतै खोज्दै हुनुहुन्छ। अनि संविधान संशोधनका कुरा तपाईँहरूका कहाँ पुगेका छन्? आज पनि म एउटा अखबारमा हेर्दै थिएँ, यो राज्य प्रणालीलाई सबैभन्दा उत्कृष्ट बनाउने काम त पुष्पकमल दाहालजीले गरिराख्नु भएको छ भनेर आज एउटा अखबारमा एउटा कसैको आर्टिकल पढ्दैछु म। भनेदेखि तपाईँ आफै शिक्षकको माग सम्बोधन गरेँ भनेर सैछाप गर्नुहुन्छ, त तिनै शिक्षक 6 महिना पछाडि फेरि सडकमा आएका छन्। अनि कानुन बनाइदिनुहोस् भन्दाखेरि कानुन बनाउनका लागि जुलुस आउँछ र एउटा दुई पाना कागज बोक्नलाई 10,000 मान्छे किन चाहियो? प्रधान जिम्मेवारी खोइ भनेको। मैले जे भने, मैले भनेको कुरा सत्य हुनुपर्छ, नहुन पनि सक्ला, तर मैले जे भने त्यो शिक्षकहरूसँग वार्ता गर्दा मुलुकको अवस्था यो, परिस्थिति यो, आर्थिक स्थिति यो, हामीले देश विदेशबाट पाउन सक्ने सुविधा यो र राष्ट्रको कोषमा यो सम्पत्ति छ, अब ल तपाईँहरू नै भन्नुहोस् ल कति तलब खाने, केही भन्ने बाँकी होला शिक्षकहरूको? त्यसो भन्यो भने यो ठाउँबाट यति पैसा छ देऊ भनेर अनि भन्लान् नि। अनि फेरि शिक्षा मन्त्रीजी वार्ता गर्नका लागि 10, 15, 20 जना मान्छेको नाउँ सङ्घर्ष समितिले लेखेर पठाउने, अनि शिक्षा मन्त्रीजी आफै 10 जनाको नाउँ थपिदिने, किन गरे त? फेरि पनि राजनीतिकरण गर्नुभयो, पार्टीकरण गर्नुभयो। यसैले दोहोऱ्याएर तेह्र्याएर निवेदन गरेँ मैले, यही अवस्थामा यो शिक्षकहरूको माग सम्बोधन हुन सक्छ र हाम्रा बालबालिकाहरूले अध्ययन गर्न पाउँछन् भन्ने मैले चाहिँ देखिराखेको छैन।
तपाईँलाई मैले एउटा जिज्ञासा राखेँ, तपाईँले जोड दिएर यो विषय भन्नुभयो के संविधान संशोधनद्वारा यो प्रणाली, यो समस्या हल गर्न सकिन्छ भन्ने कुरा हो तपाईँको?
त्यो पनि एउटा आधार हुन सक्छ।
यो प्रणालीले भएन, कुन प्रणाली ल्याउने, कसरी ल्याउने, यसको बाटो के हो भनेर मैले तपाईँलाई।
एकछिन न, एकछिन, दुईटै कुरा हामी गणतन्त्रको विपक्षमा अथवा गणतन्त्रभन्दा भिन्न विचार, राज संस्था भनेको त्यो वैचारिक कुरा हो। वैचारिक कुरा राज संस्थै हुँदा पनि त टिचर त चाहियो नि, खर्च त चाहियो नि, स्कुल अध्ययन अध्यापन त सबै कुरा चाहियो नि। त्यसैले गर्दाखेरि अब त्यो अहिले जे छ हामीले समानुपातिक लगायतका अथवा यो जुन प्रकारको प्रतिनिधि सभा, राष्ट्रिय सभा र 761वटा सरकार जे बनाएको छौँ, हिजो तपाईँहरू त्यो निरङ्कुश व्यवस्थाको वकालत हो भन्नुहुन्छ भने पनि भन्नुहोस्, मलाई आपत्ति छैन, यो इतिहास हो, यो सत्य हो। हिजो गाउँ पञ्चायतको प्रधान पञ्चको चुनाव लडेर जो मान्छे आउँथ्यो उसले तलब सुविधा त छोडिदिनुहोस्, भत्ता समेत नपाएर बैठक, गाउँ पञ्चायतको बैठक बोलाउँदाखेरि आफू आफू साथीभाइहरू उठेर चिया सिया खाने, खाना खाने काम कार्यवाही गर्नु पर्थ्यो। अहिले तपाईँले वडा लगायतका मान्छेहरूलाई सेवा सुविधा भत्ता र अर्बौं सम्पत्ति जे दिनुभएको छ अथवा राज्य कोषबाट खर्च गर्नुभएको छ, जनताको कमाउने बाटो चाहिँ के छ? अनि यही प्रणाली अन्तर्गत भनेर तपाईँले जे जिज्ञासा राख्नुभयो भने तपाईँ यो तीन तहको सरकार हटाउनुहोस् न, के काम छ यो? अहिले प्रदेश सरकारहरूको भ्रष्टाचारको कथा त कति सुन्नु भएको छ, हामीले सुनेका छौँ, काम चाहिँ के गरेका छन्? र वडाको वडा अध्यक्षलाई समेत महिनाको लाखौँ लाख सुविधा दिने र यो सहकारी ठगीमा सम्पूर्ण त्यो नेपाली जनताको सहकारी ठगी गर्ने कुनै न कुनै रूपले प्रकारान्तरले ती गतिविधिका मान्छे हुने। यस कारणले गर्दाखेरि यो जुन प्रकारको राजनीतिक संरचना छ त्यो संरचनालाई यो देशले धानेन अब। यस कारणले गर्दाखेरि संरचना परिवर्तन गर्ने हो भने र फेरि यो संविधानको धारा 274 धेरै राजसंस्थावादी मान्छेहरूले भनेका छन्, फेरि पनि मैले भनौँ 274ले संविधान संशोधनको बारेमा कुरा गर्छ अथवा व्यवस्था गरेछ। त्यसले नेपालको स्वाधीनता, राष्ट्रिय अखण्डता, सम्प्रभुता, नेपाली जनताको सद्भाव, यो पाँचवटा कुराभन्दा बाहेक यो संविधानको संशोधन हुन सक्छ भनेपछि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असंशोधनीय भन्यो भनेन भने तपाईँको यो सङ्घीयताले त कुनै पनि क्षेत्रलाई सम्बोधन गरेन नि। यसै कारणले गर्दाखेरि यो प्रणाली अन्तर्गत तपाईँ गणतन्त्रै चलाउनुहोस्, तपाईँ गणतन्त्रै चलाउनुहुन्छ भने पनि यो त तपाईँले थाम्न त सक्नु। अहिले हेर्नुहोस् त ती 7वटा प्रदेशका मुख्यमन्त्रीका भवन काठमाडौँमा, तपाईँ कोशी प्रदेशको मुख्यमन्त्री, तपाईँको आवास चाहिँ काठमाडौँमा अर्बौँको, अनि तपाईँको सुख सुविधा तपाईँलाई दिने त्यो सम्पूर्ण स्रोत चाहिँ के? त्यसैले डोनाल्ड ट्रम्पले भने नि त नेपाली फ्रड भनेर यहाँको सङ्घीयता अथवा यो के के गर्नलाई कति कति युएसएआइडीको पैसा आएको सार्वजनिक रूपमा भने नि। यसै कारणले गर्दाखेरि प्रणाली एउटा राख्नुहुन्छ अनि उपचार अर्को खोज्नुहुन्छ, त्यो त मिल्दैन,
यो प्रणालीमा आमूल परिवर्तनबारे अब छलफल सोच बढ्नुपर्छ भन्नु।
गर्नुपर्छ। र फेरि अहिले त एक थरी के सुनिँदैछ भने अहिले राज्य विरुद्धको अपराध भनेर राजनीतिक कर्मीहरूलाई राज्य विरुद्धको अपराध लगाउनु भएको छ तपाईँले, रविन्द्र मिश्र मार्गका मान्छेहरूलाई अथवा राज संस्था पक्षधर शक्तिहरूलाई। अनि त्यही राज्य विरुद्धको कसुर गर्यो भनेर रविन्द्र मिश्रहरूलाई थुनामा राख्नुहुन्छ। अनि संसद भवनभित्र राप्रपाका अध्यक्षहरूले यसो पर्चा पम्पलेट देखायो भनेर उनीहरूलाई पनि पक्रिनु चाहिँ हुन्छ, 2 मिनटमा 2 घन्टामा छोड्नुहुन्छ। के गरे? यसै कारणले गर्दाखेरि यो नेपाली नागरिकलाई राज्य विरुद्ध, मैले मेरो राज्यको विरुद्ध अपराध गर्छु, सरकारको विरुद्ध होला, गतिविधिको विरुद्ध होला, तपाईँ मन्त्री प्रधानमन्त्रीको विरुद्ध होला, म बरु नेपाली जनता बेचेर भुटानी बनाउनु त तिमीहरू छौ नि, तिनीहरूलाई राज्य विरुद्धको अपराध लाउनु पर्ने होइन। अनि यो प्रणाली किन चाहियो भनेको?
विष्णु सर, अब सजिलो छैन, पुनर्संरचना पनि सजिलो छैन, अब पुनर् यसको स्थगन पनि सजिलो छैन।
सजिलो छैन, छैन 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 छैन,
जुन संरचना र जुन खालको अभ्यास गरियो यो दलहरूलाई पनि सजिलो छैन, नागरिकलाई बिहोर्न सजिलो पनि छैन, राष्ट्रको जीवनमा त अब यो सङ्कटपूर्ण छँदैछ, त्यसरी व्याख्या भएकै छ।
छँदैछ।
भनेपछि अब यसको निकासको बाटो खोज्ने जुन विधि हो नि, कसैले त्यो सडक आन्दोलनबाट भनेका छन्, कसैले संसदको बहुमतबाट भनेका छन्, कसैले आउने 84बाट दिने परिणामले यो सुधार ल्याउनुपर्छ भनेका छन्। तपाईँ केमा बढी विश्वास गर्नुहुन्छ?
म चाहिँ आन्दोलनमा विश्वास गर्छु र आन्दोलनभन्दा पनि सहमति राजनीतिक दलहरूको, जसरी 47को संविधान ल्याउँदा त राजा अथवा काङ्ग्रेस, एमाले, माओवादी सबैको सहमतिमा एउटा जे पुगिएको थियो, हाम्रो मुलुकको समस्या हामी सहमतिमा पुग्छौँ। र अब 84 भन्ने जे कुरा भन्छन्, बाबा तपाईँलाई अपराध अथवा गल्ती देश ग्रे लिस्टमा परेको छ, त्यो कुरा निकाल्नका लागि 84 पर्खिनुपर्छ। र फेरि यो 84 भन्ने मान्छेहरूसँग अर्को मलाई मेरो आफ्नो व्यक्तिगत अत्यन्त वितृष्णाको विषय चाहिँ के भने, अघि सुरुमा मैले भने यो संविधान लागू भएपछि दुईवटा निर्वाचन भए। पहिलो 2074 को निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादीलाई जनताले मत दिए अथवा काङ्ग्रेस उसहरूभन्दा, र उनीहरू दुईजना कम्युनिस्ट पार्टी मिलेर दुई तिहाईको सरकार बनाए। दुई तिहाईको सरकार बनाए प्रचण्ड र केपी शर्मा ओलीजी। 3 वर्ष त्यो सरकार टिकेन र प्रतिनिधि सभा विघटनका कथा भए। अब त्यतातिर लामो नजाउँ। त त्यसले एउटा प्रमाण के दियो भने कम्युनिस्टहरूको हातमा दुई तिहाई नै बहुमत भए पनि, दुई तिहाई बहुमत नै भए पनि कम्युनिस्टबाट प्रजातन्त्रको संविधान चल्दो रहेनछ भन्ने प्रमाणित भयो। अब त्यसदेखि पछाडि फेरि 79 मङ्सिर 4 गते त फेरि गरियो चुनाव। त्यो 79मा पनि नेपाली काङ्ग्रेसलाई सबैभन्दा बढी सिट त दिए, एमाले दोस्रो पार्टी त भयो, तर कसैलाई पनि राज्य सत्ता चलाउने त अनुमति दिएनन् नि। भने यो नेपाली जनताको लोकप्रिय संविधान र सरकारै होइन भने अब एकछिन, अब एकैछिन त्यसैले यो अवस्थालाई हेरेर अब 84 किन पर्खिनु पर्यो?
यसैलाई मध्यनजर गरेर मान्छेहरूले
84 अर्को योभन्दा बुढी। र अहिले तपाईँ बाँच्नुभयो भनेर 84 हेर्नु होला, अहिले तपाईँ बाँच्नुहुन्छ कि बाँच्नुहुन्न ठेगान भएन, 84 किन पर्खिनु पर्यो?
यसैलाई सायद विचार गरेर होला सत्तामा हुने र बाहिर कतिपय विश्लेषकहरूले मध्यावधिको परिकल्पना पनि गरेका छन्। तत्काल मध्यावधिबाट समाधान दिनुपर्छ भन्ने खालको कोण पनि अहिले उठेको छ।
अब
के भन्नुहुन्छ यो तपाईँ यो विषयमा?
मध्यावधिबाट समाधान एउटा कुरा तपाईँहरू भन्नुहोला, तर मध्यावधि भन्नुहोस् जे भन्नुहोस्
ओलीले फेरि मध्यावधि गर्दैछन्, संसद विघटन गर्ने तयारी छ भन्ने पनि चर्चा आइरहेछ।
ठिक छ, गर्नुहोला, गर्नुहोला, त्यो कुरा हेरौँला। तपाईँ मध्यावधि नै गर्नुहोस्, संसद विघटन नै गर्नुहोस्, तर यो आन्दोलन यो अहिले जे जे हामी कुरा गऱ्यौँ त्यो मध्यावधि निर्वाचनले शिक्षकको माग पुरा हुन्छ, ए स्वास्थ्यकर्मीको माग पुरा हुन्छ, माग पुरा हुन्छ, निजामती कर्मचारीहरूको माग पुरा हुन्छ, के हुन्छ? त्यो देश ग्रे लिस्टमा परेको छ, अझ अर्को मध्यावधि गर्नुहोस् र अर्को अर्ब गर्नु, अनि फेरि अहिले त ग्रे लिस्ट, अब ब्ल्याक लिस्टमा जाने।
ब्ल्याक लिस्टमा अनि ब्ल्याक लिस्टमा जाने कुरा हुन्छ।
त्यसकारणले गर्दाखेरि हामी सबै देशका विद्यमान राजनीतिक शक्ति, विद्वान बुद्धिमान अथवा जे जे छन्, डाक्टर, वकिल, मास्टर, प्राध्यापक, राजनीतिज्ञ, विश्लेषक जे जे छन्, मुलुकको यो अवस्थालाई हेरौँ न, किन यो चिरहरण भयो भने यही प्रणालीले होइन, मध्यावधि गरेर त प्रणाली तलमाथि त हुँदैन। फेरि अहिले रामप्रसादले भ्रष्टाचार गरेको छ, भरे श्यामप्रसादले भ्रष्टाचार गर्ला। अहिले त्यो पोखरा विमानस्थलको भ्रष्टाचारको कुरालाई लिएर र राजनीतिक नेतृत्वको राजनीतिक क्षेत्रको मान्छेलाई दोषी देखाइएन भनेर अर्को त्यत्तिकै आपत्ति पनि त आएको छ नि। यसकारणले गर्दाखेरि 84 पर्खिएर मुलुकलाई अरू दुर्घटनामा किन पुर्याउनु पर्यो? मुलुकका सम्पूर्ण राजनीतिक शक्ति मिलेर एउटा जसरी 47 सालमा राजा पनि र आन्दोलनकारी शक्ति पनि मिलेर जे गतिविधि भयो होला, अब अहिले आन्दोलनकारी राजसंस्थावादी शक्ति पनि गणतन्त्रवादी शक्ति पनि बसेर मुलुकको वास्तविकता चाहिँ यो रहेछ भन्ने कुरालाई अस्ति भर्खरै यही देशका अहिलेका सत्ताधारी पार्टीका शेरबहादुर देउवाजीले योगी आदित्यनाथजीको बारेमा मैले त गलत पो बोलेर छु, यो त मैले सुधारेँ, संशोधन गरेँ भनेर त्यो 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 राजाको जुलुसमा योगी आदित्यनाथ अथवा जे जे होला, देशी विदेशी जे जे गतिविधिहरू यो गरेको कसले त?
गरेको त यही गणतन्त्रले नै हो, हिजो त यस्तो थिएन नि। अनि अहिले यो जुन भ्रष्टाचारको चरम चुली छ, अदालत हेर्नुहोस् कि अथवा उसलाई हेर्नुहोस् कि अथवा कुन चाहिँ क्षेत्र, यसै कारणले गर्दाखेरि 84 पर्खिनुको केही अवस्था छैन। राजनीतिक शक्तिहरूको बीचमा सहमति भएर, सहमति भयो भने संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान त राजनीतिक शक्तिले नै बनाउँछ। राजनीतिक शक्तिले बनाएको विधान ऊ डाक्टर वकिल सोकिलहरू अदालत गएर श्रीमान भनेर बहस गर्ने न हुन्। यसैले राजनीतिक सहमतिको निष्कर्षमा नपुगुन्जेल मैले अरू सहमति, अरू उपाय, समाधानको उपाय देख्दिनँ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।